नमस्कार आदरणीय दर्शक महानुभावहरू, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सन्दिप लामिछानेले आफूमाथि षड्यन्त्र भएको र षड्यन्त्रमा भूमिका खेल्ने सबैको नाम खोल्ने सन्दिप लामिछानेले बताएका छन्। सन्दिप लामिछानेको पेशी आइतबार रहेको छ। के सन्दिप लामिछानेले आइतबारको पेशीमा न्याय प्राप्त गरेमा के टी20 विश्वकपमा उनीले सहभागिता जनाउन पाउँछन् अथवा पाउँदैनन्, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। सन्दिप लामिछानेको लागि जस्टिस फर सन्दिप र आफ्नो धारणा सन्दिपको लागि तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। सन्दिप लामिछाने नेपालका लागि मात्रै महत्त्वपूर्ण नभएर विश्व जगतमा नै महत्त्वपूर्ण नाम कमाइसकेका हस्ती समेत रहेका थिए। विश्वभरिका अधिकांश लिगहरू खेलिसकेका सन्दिप लामिछानेको जीवनमा गौशाला 26 को मुद्दा आएपछि सन्दिपलाई टिमबाट हटाइनुका साथै अहिले उनी अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरिराखेको टी20 विश्वकपमा सन्दिप लामिछाने टिममा आबद्ध भएका छैनन्। कारण रहेको छ गौशाला 26 को मुद्दा टुङ्गिन नसक्दा सन्दिप लामिछाने अहिलेका लागि सन्दिप टी20 विश्वकपका लागि टिममा परेका छैनन्। तर खुसीको खबर हुन सक्छ आइतबार हुने सन्दिपको पेशीको मुद्दा पनि निकै नै प्राथमिकताको साथ राखिएको छ भने उता सन्दिप लामिछानेलाई टी20 विश्वकपका लागि नेपाल क्रिकेट संघ क्यान पनि कुरेर बसेको भन्ने खबर पनि बाहिर राखेको छ। आदरणीय दर्शक महानुभावहरू, सन्दिप लामिछानेको पक्षमा फैसला आउँछ भने क्यानले पनि टी20 विश्वकपका लागि सन्दिप लामिछानेलाई कुनै खेलाडीलाई बाहिर गर्दै राख्न सक्ने सम्भावना निकै नै उच्च रहेको छ। अहिले नेपाली टिममा जुन किसिमको बलिङको अभाव अथवा खडी रहेको छ त्यसलाई पूर्ति गर्न सन्दिप लामिछाने एक्लै निकै नै हदसम्म सक्षम समेत रहनेछन्। सन्दिप लामिछानेले एउटा स्ट्याटस लेख्दै आफूलाई फसाउन खोज्ने मान्छेहरूको नाम छिट्टै नै सार्वजनिक गर्ने भनेपछि सन्दिप लामिछानेको मुद्दामा नयाँ मोड आउन सक्ने हामीले देखिराखेका छौँ। सन्दिपलाई फसाउन सक्ने को व्यक्ति होलान्, कृपया आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। निकै नै सन्दिप समर्थकहरूले आरोप लगाइराखेका छन् देव खनाल, त्यसै गरेर नेपालका पूर्व कप्तान पारस खड्का र क्यानलाई पनि निकै नै दोषहरू लागिराखेको छ। यसमा भने सत्यता आउन बाँकी नै रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यस सन्दिपलाई फसाउन खोज्ने को व्यक्ति हुन सक्छन् त्यो पनि निकै नै चासोको साथ हेरिएको छ। सन्दिपको फैसला अब कम्तीमा पनि वैशाख 23 गतेको पेशीमा सन्दिपको मुद्दा अगाडि बढेमा कम्तीमा पनि 1-2 दिनपछि सन्दिपको मुद्दा फैसला हुन सक्ने हामीले देखिराखेका छौँ र सन्दिपको मुद्दालाई कम्तीमा पनि अदालतले फास्ट ट्र्याकबाट अघि बढाउँदै छिटोभन्दा छिटो सन्दिप लामिछानेलाई न्याय दिनुपर्ने हामीले अनुभव गरिराखेका छौँ। विश्वमा नै ख्याति प्राप्त तथा यसको गहना अन्तर्राष्ट्रिय स्तरमा नै तहल्का मचाउनका साथै विकेटहरू प्रत्येक खेलमा चट्काउने सन्दिप लामिछाने टिममा नहुँदा अहिले नेपाली राष्ट्रिय टिमको हालत कस्तो भइराखेको छ सबैलाई अनुभव नै रहेको छ। सन्दिपले दोषीहरू को रहेका छन् त्यो सम्बन्धी छिटोभन्दा छिटो सार्वजनिक गर्दा निकै नै उपयुक्त हुने हामीले देखिराखेका छौँ। आइसिसीको अनुसार मे 25 सम्म मात्र कुनै खेलाडी परिवर्तन गर्नुपर्ने भए अथवा कारणवश खेल्न नसक्ने भएपछि उनलाई रिप्लेस गर्न सक्ने प्रावधान आइसिसीले राखेको छ। त्यसकारण सन्दिप लामिछानेले वैशाख महिनाभित्र आफ्नो मुद्दाको छिनोफानो गर्न सक्छन् भने सन्दिप लामिछाने टी20 विश्वकपका लागि वेस्ट इन्डिज र अमेरिकाको भ्रमणमा क्यानको बुझाइ अनुसार पनि सन्दिप लामिछानेलाई पर्खिबसेको हामीले देखिराखेका छौँ। सन्दिपको पनि 25 सदस्य टिममा रिजर्भमा नाम हुन सक्ने सम्भावना उच्च रहेका कारण सन्दिपले छिटोभन्दा छिटो न्याय प्राप्त गर्दै टी20 विश्वकपमा सन्दिप देखियो नि यस शुभकामना रहेको छ। हजुरलाई के लाग्छ, सन्दिपलाई फसाउन खोज्ने व्यक्ति को हुन सक्छन् र 23 गतेभित्र सन्दिप लामिछानेले न्याय प्राप्त गरौँ। सन्दिपका लागि जस्टिस फर सन्दिप अवश्य लेख्नुहोला। अहिलेको लागि यति नै। जय नेपाल, जय क्रिकेट।